आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँका प्रमुखज्यू, त्यसमा आसीन अतिथिगणहरू, मैले छोट्याएँ मन्तव्यको लागि र उपस्थित सम्पूर्ण सर म्याडमहरू, म स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयको तर्फबाट यस कार्यक्रममा सबैजनालाई उपस्थित सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। बोल्नुपर्ने कुरा र इस्युका कुराहरू धेरै आइसकेको छ, धेरै थप्नुपर्ने कुराहरू छैन। हामीले बागमती प्रदेश सरकारको स्थापना सँगसँगै बागमती प्रदेश सरकारले आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई विशेष प्राथमिकता दिँदै आएको छ र विभिन्न खालका क्रियाकलापहरू, कार्यक्रमहरू हामीले चाहिँ फरक ढङ्गले ल्याइरहेका छौँ। त्यही सन्दर्भमा यो मेला महोत्सवमा पनि हाम्रो प्रवर्धन प्रदर्शन हुनुपर्छ भन्ने एउटा क्रियाकलाप चाहिँ हामीले राखेका हौँ र योसँग सम्बन्धित अरू पनि थुप्रै क्रियाकलापहरू छन्। हामीले जडीबुटी उत्पादकहरूको क्षमता अभिवृद्धिको लागि पनि वनस्पति तथा जडीबुटी तालिम केन्द्रसँग चाहिँ समन्वय गरेर त्यो तालिमहरू गरेका छौँ। त्यस्तै एक स्थानीय त एक जडीबुटी भनेर जडीबुटी उत्पादनमा स्थानीय सरकारको पनि सहभागिता स्वामित्व होस् भन्ने खालका कार्यक्रम विगत 2-3 वर्षदेखि चलाइरहेका छौँ र आयुर्वेद जडीबुटीको प्रवर्धन गर्ने खालको क्रियाकलापहरू हाम्रा यस अगाडि नामाङ्कन गर्ने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट पनि चलाइएका छन् र थुप्रै क्रियाकलापहरू गरिएको छ यो सम्बन्धमा र थुप्रै फड्को पनि मारेको अवस्था छ। अहिले हामीले चिकित्सालयको कन्सेप्टमा गएका छौँ। ओएनएम स्वीकृत भइसकेको हो, मैले डाक्टर साहबलाई त्यो जानकारी गराउन चाहन्छु। ओएनएम स्वीकृत भएर हामी लोकसेवामा पनि गइसकेको हो। लोकसेवामा चाहिँ मुद्दा परेर लोकसेवाले मात्रै त्यो प्रोसेस चाहिँ अहिले अड्किएको हो। त्यसले गर्दा यसमा प्रश्न हुनुहोला, बागमती प्रदेश सरकारले गर्ने काम गरिसक्यो, अब संवैधानिक निकायले टुङ्ग्याउने कुरा मात्रै बाँकी हो। त्यसले गर्दा हाम्रा दरबन्दीहरू स्वीकृत भइसकेका छन्। अब दरबन्दीमा रिक्रुटमेन्ट हुन्छ र डिप्लोइमेन्ट भएर नयाँ जनशक्तिहरू हाम्रा चाहिँ 13वटा निकायहरूमा पुग्नेछन्। अब यसमा हामीले अबको बाटो कसरी जाने भन्ने विषयहरू थुप्रै छन्। ती विषयमा हामी छुट्टै समयमा छलफल गरौँला। मलाई लाग्छ आजको यो पेसेन्सलाई हेर्दाखेरि हामी बढी जसो जडीबुटीमै केन्द्रित हुन जरुरी छ। र जडीबुटीको विषयमा मैले पूर्ववक्ता मित्रले राखेकै सेन्टेन्स मलाई टच गर्यो। सबै प्लान्ट जडीबुटी हुन्, मात्रै प्रयोग कसरी गर्छौँ, त्यसलाई कुन फर्ममा गर्छौँ, के मात्रामा गर्छौँ भन्ने कुरा नै हो। त्यसले गर्दा हाम्रो पर्यावरणमा एकदमै ठुलो विविधता छ। नेपाल यस्तो देश हो जहाँ चाहिँ एउटै टाइममा एकदमै फरक रेन्ज अफ टेम्परेचर छ, एकदमै फरक रेन्ज अफ हावापानी छ, त्यो अरू थुप्रै देशहरूमा पाइँदैन। त्यसले गर्दा यस्तो विविधतामा प्लान्टहरूको भेजिटेसनको पनि आफ्नै विविधता छ र ती विविधताहरू धेरै जसो चाहिँ हामीलाई सहयोग गर्दै आएको छ। तिनीहरूमा जडीबुटीको गुण चाहिँ अझ बढी छ। समस्या के हो त भन्दा हामीले ती जडीबुटीहरूलाई चिन्न सक्यौँ कि सकेनौँ, त्यसको उपभोग गर्न सक्यौँ कि सकेनौँ र अहिलेसम्म हामीले त्यसलाई व्यवस्थित गर्ने मेकानिजम के बनाउन सक्यौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो। मलाई लाग्छ जडीबुटीको व्यवस्थापन अथवा चाहिँ आयुर्वेद औषधिको उत्पादनको विषय राणाकालमा जसरी आएको थियो, पञ्चायतकालमा जसरी आयो, बहुदल आएपछि त्यसरी आएको जस्तो मलाई लाग्दैन। तपाईँहरूले के अनुभव गर्नुभएको छ थाहा छैन र त्यसको गुण दोष हामीले नै दिनुपर्छ। जसरी राणाकालको नेतृत्वले जडीबुटीलाई प्रायोरिटी दिएर चाहिँ इन्स्टिट्युसनहरू स्थापना गरेर सञ्चालनमा थियो, त्यसरी हामीले गर्न सकेनौँ, हामीले सकेनौँ। त्यसमा चाहिँ हामीले हाम्रो आत्मसमीक्षा गर्नुपर्छ र अबको समयमा अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ, यसमा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हाम्रो संविधानले के भनेको छ भने नेपाल चाहिँ समाजवाद उन्मुख देश हुनेछ भनेको छ। तर हाम्रा आर्थिक कार्यविधिले के भन्छ, जडीबुटी किन्न पर्यो भने प्यान नम्बर चाहियो, भ्याट नम्बर चाहियो भन्छ, भ्याट चाहियो भन्छ। हामीले किसानसँग किन्न सक्छौँ? त्यो समाजवाद उन्मुख समाजको व्यवस्था हो। मैले बुझेको, मैले हुन त म जनस्वास्थ्यको विद्यार्थी हो, पोलिटिक्स मलाई धेरै आउँदैन, तर मैले जे जति अध्ययन गरेँ मैले बुझेको समाजवाद भनेको त कोअपरेटिभ मोडेलमा समूहले उत्पादन गरेको चिजलाई ओन गरेर प्रयोग गर्ने हो। त्यसमा उत्पादन हुन्छ, त्यसमा सर्भिस हुन्छ, सबै कुराहरू हुन्छ भन्ने मैले बुझेँ। तर हाम्रो व्यवस्था चाहिँ संविधानको मर्म अनुसार हुन सकेका छैन। त्यही कारणले गर्दा चुरो कुरो कहाँ छ भने हामीले किसानहरूले उत्पादन गरेको चिज हाम्रा सरकारी निकायले सोझै किन्न सक्दैन। यहाँबाट हाम्रा चाहिँ बजारमा त्यो खरिद गर्ने व्यक्तित्वहरूले खरिद गर्नुहुन्छ, जसलाई बिल चाहिँदैन उहाँले खरिद गर्नुहुन्छ, प्रोसेस गर्नुहुन्छ, इन्डिया कहाँ कहाँ पठाउनुहुन्छ, अनि त्यो प्रोसेस चिज चाहिँ आउँछ, अनि प्यान बिल र भ्याट बिलमा आउँछ, अनि त्यो हामी खरिद गर्छौँ। त्यही भएर अहिले हामीले प्रत्यक्ष रूपमा किसानलाई उत्साहित गरेर यसमा ल्याउन सकेका छैनौँ, यही हो ग्याप। त्यसले गर्दा मलाई लाग्छ यदि हामीले किसानहरूबाट सिधै दिन सक्यौँ, हाम्रो कानुन हाम्रा नियमहरू बन्यो भने मलाई लाग्छ उत्पादनको समस्या छैन। मैले किसानहरूसँग यही वर्ष पनि 2-3 ब्याच इन्टरेक्सन गरेँ, उहाँहरूको आयुर्वेद सहकारी पनि रहेछ, उहाँहरूसँग इन्टरेक्सन गर्दा उहाँहरूको गुनासो यही छ, सर अहिले भर्खर मेन्थस तपाईँलाई कति चाहिन्छ हामी निकालिदिन्छौँ भन्नुभयो, तर के गर्ने त, हामीले त्यसलाई लिने हाम्रो नीति हाम्रो ऊ छैन। त्यसले गर्दा जुन यहाँ छलफलमा जुन यो एउटा चाहिँ उसको प्राधिकरणको स्थापना गर्ने भन्ने कुरा गर्नुभयो, मलाई लाग्छ यो समाधान हो। यही प्राधिकरणको अभावले यो समस्या भएको छ। किसानको कुरा कसले गर्ने? एउटा उदाहरण म प्रसङ्गले जोड्न चाहन्छु। पहिला हाम्रो हाट बजार थियो, हाट बजारमा किसानले सिधै आफ्नो उत्पादन लिएर आउँथ्यो, हामी गएर हाट बजारबाट किन्थ्यौँ। किसानले जति पैसामा उसको लागत लागेको थियो उति पैसामा उसले प्रफिट राखेर सिधा डिलिङ गर्थ्यो हामीसँग। अहिले हामीले त्यो कन्सेप्टलाई मार्दै गयौँ। अनि भयो के त भन्दा बिचौलियाहरू 2-3 तह 4 तहको बिचौलियाहरूले 10% 15% 15% गर्दै गर्दै किसानले त प्रफिट धेरै पाएन, तर हामीले के गर्यौँ, उपभोक्ताले महँगो किनिरहेछ। त्यही हो जडीबुटीको मार्केट पनि। त्यसले गर्दा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मलाई लाग्छ प्राधिकरणले काम गर्न सक्छ। यसको समाधान प्राधिकरण हो जस्तो लाग्छ। र प्रदेश सरकारले केही चाहिँ हाम्रा उत्पादनहरूलाई प्रवर्धन गरोस् भनेर बागमती प्रदेश सरकारले आयुर्वेद औषधि उत्पादन केन्द्रको स्थापना गरेको छ। हामी त्यसको उत्पादन सुरु गर्ने चरणमा पुगिसकेका छौँ। अहिले पूर्व तयारीका कामहरू भएको छ। अब हामीलाई पनि हडल छ, प्रदेश सरकारले सबै चिज आफै गर्न नसक्ने रहेछ, सङ्घीय नीतिको खाँचो पर्ने रहेछ। अबको हडल्स के हो भन्दा हामी के चाहन्छौँ भने हाम्रा 13वटा आयुर्वेदका निकायहरूले पनि केही जडीबुटी उत्पादन गर्छन्, हाम्रा किसानहरूले पनि स्थानीय तह मार्फत सहकारी मार्फत जडीबुटीहरू उत्पादन गर्छन्, जसलाई हामीले त्यो आयुर्वेद उत्पादन केन्द्रमा खरिद गरेर त्यो प्रोडक्सन गरेर हामीले हाम्रा 13वटा निकाय र स्थानीय तहका आयुर्वेद जुन औषधालयहरू छ त्यसमा चाहिँ निःशुल्क रूपमा पठाउँछौँ भन्ने हाम्रो उद्देश्य छ। तर अब नीतिगत हडलहरू यहाँ छन्, फेरि पनि त्यही हो, किसानको चिज हामी सिधै किन्न सक्दैनौँ, हामीलाई हाम्रो बेरुजु आइहाल्छ, हामीलाई त्यही हो प्यान बिल भ्याट बिल चाहिन्छ। यसले गर्दा यसमा चाहिँ सङ्घीय सरकारले रेट निर्धारण गरिदियोस्, कुन कुन जडीबुटीको फर्मको के के हो। अब मलाई थाहा छैन आयोग बन्ने काम कति सजिलो छ, त्यति सजिलो छ छैन होइन, प्राधिकरण बन्ने काम। तर त्यो जे भए पनि हामीले जसरी चाहिँ अरू चिजहरूको एउटा मूल्य निर्धारण गरेका छौँ होइन, दुधको मूल्य निर्धारण हुन्छ, कृषि उपजको चाहिँ मूल्य निर्धारण हुन्छ भने जडीबुटीको पनि मूल्य निर्धारण गरिदियो भने कमसेकम एउटा संसदीय समितिले यसमा काम गरेर एउटा चाहिँ काम गरिदियो भने मलाई लाग्छ यसले हामीलाई अगाडि बढ्न चाहिँ सजिलो हुन्छ। र यो नीतिमा टेकेर हामीले किसानले यहीँ उत्पादन गरेको जडीबुटीलाई हामीले चाहिँ हाम्रो उत्पादन केन्द्रमा प्रयोग गरेर त्यसलाई औषधिको रूपमा प्याक गर्न सक्छौँ। मलाई लाग्छ त्यो सबैभन्दा ठुलो कुरा हो र हामीले जडीबुटी मार्फत इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्न सक्छौँ, जुन कुरा पहिला पनि आइसकेको छ। र बागमती प्रदेशले दुईवटा, एउटा त हामीले सबै नीतिमा स्वास्थ्य नीति भनेर ल्याएका छौँ, बागमती प्रदेश सरकारले यो राजपत्रमा प्रकाशित गरिसकेको छ। यसमा हामीले विशेष गरी वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालय लगायतका अन्य मन्त्रालयहरूको भूमिका जडीबुटीमा के हुन सक्छ भनेर त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। अब त्यो कार्यान्वयन गर्ने चरणमा हामी सुरु भएको छ, यो आर्थिक वर्षदेखि हामी सुरु गरिरहेछौँ। र यसमा वन तथा वातावरण मन्त्रालयले के भूमिका खेल्न सक्छ, कृषिले के सक्छ, अन्य स्टेक होल्डरको के हुन सक्छ भनेर स्पष्ट कार्ययोजनाहरू हामीले राखेका छौँ। र त्यसलाई कार्यान्वयन गर्न हामी यदि सफल भयौँ भने मलाई लाग्छ बहुपक्षीय बहुक्षेत्रीय समन्वयमा गर्न सक्ने कामहरू चाहिँ हामी प्रदेश स्तरमा यो नीति मार्फत गर्दैछौँ। अर्को चाहिँ हामीले प्रदेशको स्वास्थ्य नीति पनि हाम्रो मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ, अब राजपत्रमा आउनु बाँकी छ। त्यसमा आयुर्वेदको थुप्रै कुराहरू फोकस गरिएको छ, म अहिले त्यसमा जान चाहन्न। एउटा महत्त्वपूर्ण मुद्दा चाहिँ हामीले हेल्थ टुरिज्म चाहिँ राखेका छौँ। हेल्थ टुरिज्ममा त्यसको कम्पोनेन्टको रूपमा इको टुरिज्म पनि छ, जहाँ जडीबुटीहरूको उद्यानलाई भिजिट गर्न आउन चाहने पर्यटकहरू पनि उल्लेख्य हुन्छन्, प्लान्ट चिन्न चाहन्छन्, देख्न चाहन्छन्, त्यो प्लान्टको फोटो खिच्न चाहन्छन्। त्यो हिसाबले पनि हामीले चाहिँ यो टुरिज्ममा कन्ट्रिब्युसन गरेर कन्ट्रीको इकोनोमीमा लान सक्छौँ भन्ने मुद्दा चाहिँ हामीले स्वास्थ्य नीतिमा राखेका छौँ। मलाई लाग्छ केही दिनमा त्यो राजपत्रमा आउनेछ, हामीले हेर्न सक्छौँ। यसमा पनि यो नीति ल्याउनका लागि पनि हामीले ग्रासरुट लेभलदेखि थुप्रै कन्सल्टेसनहरू गरेका छौँ र त्यो नीतिलाई कार्यान्वयन गर्न सक्यौँ भने पनि हामीले केही न केही काम गर्न सक्छौँ भन्ने लाग्छ। र अन्त्यमा फेरि पनि यो जुन स्थानीय जडीबुटीको दिगो संरक्षण मेरो दायित्व भन्ने जुन नारा एउटा ल्याउनु भएको छ, एकदमै महत्त्वपूर्ण छ। हामी सबैले लाग्नुपर्छ। हामी सबैले कुनै न कुनै जडीबुटी हाम्रो घर वरपर राख्ने हाम्रो संस्कारै हो, हाम्रो पुरानो संस्कार हो। त्यसलाई हामीले बिस्तारै चाहिँ बिर्सिँदै जान खोजेका छौँ। यसलाई नबिर्सौँ, यसलाई बिउताउँ। केही न केही हिसाबले जे भए पनि बिरामी भएर हामी जब हस्पिटलबाट डिस्चार्ज भएर घर जान्छौँ अनि घरमा आमा बुवा आफन्तहरूले गर्ने ट्रिटमेन्ट चाहिँ आयुर्वेदिकै हो। उहाँहरूले ल्याएर दिने, बनाएर दिने झोल, उहाँहरूले दिने पानी, विभिन्न किसिमका कुराहरूमा उहाँहरूको आफ्नो नलेजको जडीबुटीकै चाहिँ प्रोडक्टहरूको चाहिँ उहाँहरूले दिनुहुन्छ। अल्टिमेटली हामीले त्यो कुरो गरेकै छौँ। अझै हामी त्यहाँबाट छुट्टिसक्ने एजमा पुगिसकेका छैनौँ। त्यसले गर्दा यसलाई संरक्षण गरौँ र यसमा बागमती प्रदेश सरकारको तर्फबाट हामीले गर्नुपर्ने काममा हामी प्रतिबद्ध छौँ र यसलाई अगाडि बढाउनको लागि अन्य स्टेक होल्डरको समेत अपेक्षा राख्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।